स्वागत फेरि पनि यहाँहरूलाई। हामी अब कार्यक्रमको अन्तिम अन्तिम पलमा आइसकेका छौँ। अन्तिममा यहाँहरूले बेसब्रीले प्रतीक्षा गरिरहनु भएको प्रहसन प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। प्रहसनका निमित्त हामी चार पाँचजना कलाकारहरू अगाडि स्टेजमा उत्रिन्छौँ। त्यति बेला हामीसँग माइकको व्यवस्था हुँदैन, यो एउटा माइकले सम्भव नहुने भएको भएर यहाँहरूले कृपया शान्त वातावरण बनाइदिनु पर्ने हुन्छ। जो पछाडि पछाडि अलि परसम्म बस्नुभएको साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै भर्सक अलिकति अगाडि आइदिने प्रयास गर्नुहोला, पछाडिसम्म आवाज नपुग्न सक्छ। हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू पहिले नै उतापट्टि लागिसक्नुभयो। बडो खुसी पनि लाग्यो मलाई, यहाँहरूलाई दुःख पनि लाग्यो, यहाँहरूलाई आफ्नो स्थानबाट अलिकति उता बढाउनु पर्यो। हामी अब झन्डै झन्डै एकदम लगभग तयारीमै छौँ। यो कम्प्लिट एउटा एकाङ्की नाटक मात्र नभएर यसलाई मैले प्रहसन भन्न रुचाउँछु, किनभने हामीले नाटक गर्ने समय नै उपलब्ध गराउन सकेनौँ। बडो व्यस्तताका बावजुद साथीहरूले जे जति समय दिनुभयो त्यसैलाई सदुपयोग गरेर सामान्य कमिक्स, कमेडी, प्रहसन मात्रै भन्न रुचाउँछु मैले आज। यहाँहरूको अगाडि बुलन्द नाटक प्रस्तुत गर्ने ठुलो इच्छा थियो, हामी असफल भयौँ, माफ गर्नुहोला। 200औँ भानु जयन्तीको उपलक्ष्यमा अलिकति प्रसङ्गभन्दा बाहिर गएर हामीले प्रहसन गर्न सक्छौँ। यहाँहरूलाई अलिकति प्रसङ्ग बाहिर गएको अनुभूति हुनसक्छ, त्यसका लागि म पुनः क्षमा याचना माग्न चाहन्छु। हाम्रो विषयवस्तु अलिकति सडनली जे दिमागमा आयो त्यसैलाई काम गर्नुपर्ने बाध्यता सिर्जना भएको हुँदाखेरि हामीले अलिकति यो प्रसङ्ग, यो माहौलभन्दा बाहिर जानु हामी बाध्य भयौँ। यहाँहरूले जे जस्तो प्रस्तुति हामीले गर्छौँ स्वीकार्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब प्रस्तुत छ शीर्षक बिनाको प्रहसन।
नाटकलाई हामीले नाटकको रूप दिन नसके पनि प्रहसनको रूप दिएर यहाँहरू समक्ष केही न केही लिएर आउने बाचा गरेका थियौँ अघिल्लो वर्ष। त्यसैले यो वर्ष त्यसकै निरन्तरता स्वरूप छोटो समयमा भए पनि हामीले यो नाटक यहाँ ल्यायौँ र यो नाटकको क्रममा केही भएका कुराहरूलाई प्रस्तुत गर्नको लागि र यो नाटकको बारेमा कसरी तयार भयो भन्ने पृष्ठभूमि भनिदिनको लागि म बसिल अर्याल दाजुलाई अनुरोध गर्दछु।
धन्यवाद सतीश भाइ। यो नाटक साहित्य विधाको सबैभन्दा गम्भीर, संवेदनशील र गाह्रो विषय हो। नाटक गर्नु चान्चुने कुरा वास्तवमा होइन, तैपनि हामीले लास्ट इयर केही समय जमर्को गरेर साथीहरूको सहयोग, साथ र माया निरन्तरताले गर्दाखेरि ह्युस्टनका यहाँ हामीले यो मञ्चमा, यही आसियाना रेस्टुरेन्टको मञ्चमा र हाम्रो एनएचको प्रोग्राममा सम्भवतः होइन, हामीले आफ्नै प्रोग्राम आयोजना गरेका थियौँ। एउटा कुन प्रोग्राम थियो दाइ? राष्ट्रिय कलाकार मञ्चले आयोजना गरेको कार्यक्रममा पहिलो प्रस्तुति गरेका थियौँ। त्यस पछाडि एएनए डालसमा हामीले मञ्चन गरेका थियौँ, ठुलो प्लेटफर्ममा हजारौँ दर्शकहरूको अगाडि। त्यो वास्तवमा नाटक अलिकति नाटक जस्तो भएको थियो, ठिक हामी बुस्टअप भएको थियौँ, हामीले प्रेरणा पाएका थियौँ। मलाई सम्झना छ, यहीँ कति अनुहारहरू हुनुहुन्छ, मसँग रुँदै भन्नुभएको थियो, बाबुहरू यस्तो यस्तो कुराहरू तपाईँले यहाँभन्दा पनि नेपालका ती टाउकेहरूलाई गएर सुनाउनुहोस्। मलाई अहिले पनि बिच छ त्यो कुरा, म त्यो कुराहरूबाट प्रेरित भएको हुँ। साथीहरूले निकै सहयोग गर्नुभएको थियो। त्यति बेलाका साथीहरू अहिले हामीसँग सबैजना उपलब्ध हुनुहुन्न, कामको व्यस्तताले जागिरको सिलसिलामा कोही कहाँ कोही कहाँ हुनुहुन्छ। कति साथीहरू इन्ट्रेस्ट हुँदाहुँदै पनि उपस्थित हुन सक्नु भएन। यद्यपि हामीलाई अहिले दुई तिनजना नयाँ, एकजना हाम्रो राम दाई जो लास्ट इयर हुनुहुन्थेन, अहिले उहाँले दाईले गर्ने भए गरौँ भाइ, एउटा इन्ट्रेस्ट हो, चाहना हो, डिटर्मिनेसन, प्यासन, कमिटमेन्टले मात्रै मान्छेलाई अगाडि बढाउने रहेछ। समयको लम्बाइ र जीवनको सङ्घर्षले मात्रै यदि तपाईँलाई सफल बनाउँथ्यो भने एउटा खोलामा गिट्टी कुटेर 80 वर्षको उमेरसम्म गिट्टी कुट्ने बुढो मान्छेलाई त्यो समयले सफल बनाउनु पर्थ्यो, तर ऊ सफल छैन।
हामीले हाम्रो इक्जाम्पल देखेका छौँ, हाम्रा उदाहरणहरू देखेका छौँ। 12 वर्ष 13 वर्षकै उमेरमा हामीले जिब्रो टोक्ने स्थिति बनाइदिएका बच्चाहरूले चाहिँ Guinness Book of the World Record लगायतका विभिन्न क्रियाकलापहरू गरेर हामीलाई दङ्ग बनाएका छन्। यसर्थ यहाँले नसोच्नुहोस्, जीवनको सङ्घर्ष र समयको लम्बाइ मात्रै सबै कुरा होइन, तपाईँको दिमाग तपाईँले कसरी चलाउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो, कसरी तपाईँले युटिलाइज गर्नुहुन्छ आफ्नो ट्रिक त्यो महत्त्वपूर्ण कुरा हो। मैले यो प्रसङ्ग यस अर्थमा जोडेँ, अघि मैले भनेको थिएँ प्यासन, डिटर्मिनेसन, कमिटमेन्ट। दाइहरूले कमसेकम अहिले साथ दिनुभयो। 2-3 दिन मात्रै हामीले रिहर्सल गऱ्यौँ, जबकि हामी काठमाडौँमा नाटक गर्दा 6 महिना 7 महिना एउटा नाटकलाई रिहर्सल गरेर मात्रै हामी स्टेजमा जान्थ्यौँ र हजारौँ दर्शकहरूको अगाडि वाह वाह पाउँथ्यौँ, गाली गरे पनि अगाडि, राम्रो भने पनि अगाडि। तर यहाँबाट समयको समस्या, आर्थिक समस्याहरू, विभिन्न कुराहरूको कारणले गर्दाखेरि हामीले यहाँहरूलाई भने जस्तो किसिमको प्रस्तुति दिन सकेनौँ। तर हामी बाचा गर्छौँ यहाँहरूलाई आगामी दिनहरूमा कम्प्लिट नाटक यहाँहरूलाई कम्प्लिट मनोरञ्जन दिने किसिमले नाटक प्रस्तुत गर्नेछौँ। यद्यपि अहिले हामीले जे जस्तो गऱ्यौँ यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाको हामी आशा गर्छौँ। यस नाटकमा सहयोग गर्ने सम्पूर्ण साथीहरू बासु पौडेल, सतीश भाइ, रामदाई, मेरो अर्धाङ्गिनी सोमुना, मेरो छोरा बासुदाईको छोरा लगायत पहिले पहिले हामीसँग काम गरेका, पहिले नाटकमा गरेका सम्पूर्ण साथीहरू जसले अहिले समय दिन सक्नु भएन, इच्छा आकाङ्क्षा भएर पनि उहाँहरू सबैको लागि पनि धन्यवाद दिएर म फेरि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बसिल दाई।